हामी कुरा गर्दैछौँ नेपालका अहिलेका चर्चित 4 जना गायकहरूको बारेमा। हजुरहरूलाई को मन पर्छ कृपया कमेन्ट गर्नुहोला। पहिलो नम्बरमा हुनुहुन्छ जोन चामलिङ राई। उहाँ नेपाली आधुनिक संगीतका एक स्थापित गायक हुनुहुन्छ। उहाँको स्वरमा गहिराई र भावनात्मकता पाइन्छ, जसले श्रोताहरूलाई सजिलै आकर्षित गर्छ। प्रेम, बिछोड र जीवनका विभिन्न पक्षहरू उहाँका गीतमा झल्किन्छन्। उहाँका चर्चित गीतहरूमा निहित र हावा जस्तो प्रमुख छन्। पूर्ण राई। पूर्ण राई नेपाली संगीतमा पछिल्लो समयमा उदाएका प्रभावशाली गायक हुन्। उहाँको गायन शैलीमा आधुनिकता र युवा पुस्तालाई आकर्षित गर्ने क्षमता छ। उनी विशेष गरी पप र आधुनिक विधाका गीतहरूमा सक्रिय छन्। पूर्ण राईको कालो सेतो मनका कुरा गीत निकै चर्चित छ, जसले उहाँलाई व्यापक दर्शकमा चिनायो। यसबाहेक उहाँका अन्य गीतहरू पनि लोकप्रिय छन्। कुमार सागर नेपाली संगीतमा आफ्नो मौलिकता र फरकपनका लागि चिनिने गायक हुन्। उहाँले विशेष गरी लोकपप र आधुनिक मिश्रित शैलीका गीतहरू प्रस्तुत गर्छन्। कुमार सागरको हावाको लहर फुरफुरी गीत निकै चर्चित छ। सबिन राई नेपाली संगीत क्षेत्रका एक लोकप्रिय र प्रभावशाली गायक तथा संगीतकार हुन्। उहाँलाई विशेष गरी नेपाली पप र रक संगीतलाई नयाँ उचाइमा पुर्याउने श्रेय दिइन्छ। उहाँको छुट्टै गायन शैली, ऊर्जावान प्रस्तुति र श्रोतालाई मन्त्रमुग्ध पार्ने क्षमताले उहाँलाई लाखौं प्रशंसकहरूको मनमा बसाएको छ। सबिन राईले देश विदेशमा थुप्रै सफल कन्सर्टहरू गरिसकेका छन् र उनी आज पनि नेपाली संगीतमा सक्रिय छन्। उनी विशेष गरी युवा पुस्तामाझ निकै लोकप्रिय छन् र उनको संगीत यात्राले नेपाली रक र पप विधालाई थप समृद्ध बनाएको छ। सबिन राईका गीतहरूमध्ये तपाईलाई कुन मनपर्छ? कृपया कमेन्टमा बताउनुहोला।